ल सबलाई गुड मर्निङ। अहिले हामी 2082 साल 12 महिना आज 27 गते, 27 गते आज शुक्रबार, शुक्रबार गएर शनिबार आउने हो। हामी अहिले हिमाल टोलमा मान्छे वेटिङमा छ। हामी चाहिँ आज घलेगाउँको यहाँ हिँड्न लाग्यो। अब अस्ति मुस्ताङ पनि गइयो, रमाइलो पनि भयो, हिउँ पनि खेल्यो होइन। अहिले चाहिँ हामी ट्याक्क हिमाल टोलभन्दा माथि मान्छे वेटिङमा छ, अहिले आउँदैछ। ल नेक्स्ट भिडियो चाहिँ अब बाटोतिर हुन्छ। ल ल अहिले हामी ठ्याक्क यो के भन्छ माझबेसी हो कि के भन्ने ठाउँमा अहिले हामी खाजा खाँदैछौँ होइन। तालचोक पोखरा अरे लेखनाथ होटेल ट्रेनिङमा। ल अब हामी चाहिँ यहाँबाट निस्किन लाग्यो। हाम्रो चाहिँ अब यात्रा चाहिँ घलेगाउँसम्मको हो, भुजुङ गाउँ र घलेगाउँ। हामी चाहिँ अब यहाँबाट हिँडेपछि खाजा खाने चाहिँ हामी बेसर भन्ने छ, राई गुरुजीले अर्डर दिएको ठाउँ, उहाँहरूले पनि त्यहाँ खाजा खानुहुन्छ। त्यही भएर हाम्रो ग्रुप गाडीभित्र चढ्न लागिसकेको छ। अब हामीबाट निस्किन लागेको हाम्रो वान नाइट टुर। ल हामी अहिले ठ्याक्क लमजुङ बसपार्क भन्ने ठाउँमा खाना खाँदै हो। हामी पेल्काचौर समाजसेवी है, उहाँहरू चाहिँ आमा पार्टीहरू हुनुहुन्छ, अहिले खाना खाँदैछ। ल हाम्रो पेल्काचौर समाजसेवीहरूलाई टक्क भात खुवाउँदैछ आमा टोलीहरूलाई।
यति धेरै मासु र भात हार्दिक।
अनि समाजको मान्छेहरू समाजसेवी भन्नु पऱ्यो नि त नि, होइन कि सल्लाहकार भनिदिने हो कि कार्य समिति त भइहाल्यो नि होइन, समाज भनेपछि त अब पऱ्यो नि होइन। कस्तो लाग्यो खाना हजुरहरूलाई?
मिठो लाग्यो। मिठो छ, घिउ नदिने रहेछ।
घिउ खानालाई मुस्ताङ जानुपर्छ। हामी अब बेसर बसपाराबाट खानासाना खाएर अब हामी चाहिँ यहाँबाट घरे गाउँको लागि निस्किन लाग्यो गाइजो। नेक्स्ट भिडियो मासतिर हुन्छ। ल ल अहिले हामी भुजुङ गाउँ आएको छ, बाटो खत्तम छ। तपाईँहरू चाहिँ अलि पानी पर्दाखेरि चाहिँ नआए हुन्छ है। मेरो यस्तो भएछ यो गाडी हेर्नु कुच्चिएर। अब यो बनाउनु अब 2-4 हजार लाग्छ, 4-5 हजार लाग्छ जसरी नि हेर के गर्ने। ल भुजुङ गाउँ। ल गाइजो हामी भुजुङ गाउँ आइपुग्यो फाइनली होइन। गाडी चाहिँ अलि माथि राखेको, अब हामीले चाहिँ यहाँबाट राम्रो देख्छ भनेर हामी यहीँ बसेको होइन भिडियो गर्नलाई। अहिले हामी चाहिँ यहाँ माथि यसलाई के भन्छ अब कुइपा भन्छ, कोइपा कोइबा कोइबा भन्छ चाहिँ हामीले चाहिँ उहाँ चाहिँ पेलुसङ भन्छ कि यसलाई, हामीले पेलुसङ भन्छ यो ठाउँलाई होइन। यस्तो बनाएको ठिकै छ। आफ्नो देश गाउँतिरको भाषा र हाम्रो बजारतिरको भाषा फरक फरक हुन्छ होइन। अहिले हामी ठ्याक्क भुजुङ गाउँ हो, बडो मुस्किलले आयो, के गर्ने आए पनि अब कसरी वहाँ पुगौँला जस्तो हुन्छ। एक गिलास खाने ठाउँमा म 2 गिलास खाएर सुत्छु, शीतल हुन्छ। मान्छेहरू हेर्नु न एक कुइन्टल एक कुइन्टल छ, अनि त्यही भएर भुजुङ गाउँ है। यो चाहिँ भुजुङ गाउँको अर्ग्यानिक खेतीपाती गर्ने ठाउँ है। यो हेर्नु एकै नासको छ, कति राम्रो छ है। यो चाहिँ खेतीपाती गर्ने ठाउँ हो, गोठहरू खेतीपाती त्यो खेतहरू हेर्नु एकै नासको राम्रो छ। तर हिमाल सिमाल केही देखिन्न है गाइजोलाई हेर्नु पुरा। ल
हजुर त सक्छ होला नि त दादा, हजुर त सक्छ होला नि त।
ल अहिले हाम्रो भुजुङ गाउँमा हाम्रो पेल्काचौर चेलीबेटी लगाए पेल्काचौर ए घारीपाटन समाज हो, सरी पेल्काचौर घारीपाटन समाज है, उहाँहरूको ग्रुप। ला पानी आयो। ल अब हामी भुजुङ गाउँबाट फर्किन लाग्यो। पानी परेछ, पानी नपर्दै आउनु भनेको यस्तो।
पानी पऱ्यो दाइ, डर लाग्नु। ल अहिले हामी फाइनली भुजुङ गाउँबाट घले गाउँ आइपुग्यो। यो घले गाउँ बस पार्क हो, यहाँ गाडी टन्नै छ। हाम्रो नम्बरको दुइटा भयो। ल हाम्रो पेल्काचौर समाज घारीपाटन उहाँहरू चाहिँ झर्दैछ है बिस्तारै बिस्तारै। अहिले हामी ठ्याक्क अब यहाँबाट टिका सिका लाएर आफ्नो रुम कता छ त्यहाँ गएर जम्मा हुने हो। ल welcome छ हजुरहरूलाई, घले गाउँ welcome छ। आनन्दसँग आयो नि, डर भर लागेन नि, ढुक्क हो क्या। मैले चलाएपछि ढुक्क हो तपाईँहरू त, टेन्सन लिने होइन कि त्यो अलिअलि कुच्ची जान्छ, केही फरक पर्दैन।
ड्राइभर भए पनि सजिलो भर पर्दो रहेछ। हामीले धेरै खुसी लाग्यो। पुरा जम्मै झरिरहेको हो नि।
ल हाम्रो दिदीहरू याक्कु याक्कु छ क्या सबै, फेरि त्यही भएर छोको है।
भक्कु भक्कु भएर गाडी छुट्टिने।
ल अब हाम्रो प्रोग्राम केही छिनपछि हुन्छ। यहाँ कस्तो हुन्छ भने सबै एकै ठाउँमा बस्ने हो कि कस्तो ग्रुप ग्रुप लाने हो?
छैन रे के।
अनि भरे रमाइलो गर्ने कहाँ थियौँ म त नि। ओए
क्लब घर छ अरे के त्यहाँ।
धेरै वहीँ हो घुमेको
मासु जम्मै घुम्दिरहे बाटो नि नदेखेको तिमीलाई बाटो नि।
हो र। ल पेल्काचौर आमा समूह घारीपाटन लगायत सम्पूर्ण समाजसेवी आमा पार्टी हरेक साल हरेक वर्ष उहाँहरू चाहिँ घुम्न जानुहुन्छ। खुसी लाग्यो एकदम रमाइलोसँग आनन्दसँग। बाटो त खत्रै हो, तपाईँहरू चाहिँ पानी सानी पर्दाखेरि चाहिँ भुजुङ गाउँ नजानु होला। मैले पनि दुःख पाएँ। आउनु त आउँछ गाडी होइन, राम्रोसँग आउँछ होइन, ढुक्क तालले आउनु होला। पानी नपर्दाखेरि चाहिँ जानु होला, पानी पऱ्यो भने तपाईँले पनि दुःख पाउँछ र तपाईँसँग जाने ग्रुपहरूले पनि दुःख पाउँछ भन्दै अब केही छिनपछि हामी भिडियो बनाउँदैछु। घले गाउँ होमस्टे अफिस अब यहाँबाट हामी सुरु हुँदैछ कहाँ कहाँ जाने।
उता गएको पार्टीलाई यता बोलाउनु न। एक लाइनमा बस न यसरी, एक लाइनमा।
ल हाम्रो अब घले गाउँ अफिस होइन, होमस्टे अफिसमा हाम्रो चाहिँ स्वागत टिका सिका लाएर लगायत फुल दिएर हाम्रो स्वागतको कार्यक्रम भइरहेको छ। अब हामी चाहिँ यहाँबाट चाहिँ बाँडिने हो, अनि बाँडेर भरे कहाँ थियौँ जम्मा हुने हो सबलाई भनिदिनु होला।
लाउने बानी यता निस्क्यो, अब पुरा हामी मान्छे ग्रुप बनाउँछ क्या। जमानु।
Welcome छ घले गाउँ, तपाईँहरूलाई घले गाउँ होमस्टेमा welcome छ, हजुरहरूलाई स्वागत छ। हाम्रो घले गाउँ हाम्रो दिदीले पाहुनाहरूलाई टिका सिका फुल लगायत टिका लाएर अथवा फुल सुल दिएर हाम्रो स्वागत welcome गरिरहेको छ। अब ल दुईजना लगाइदिनु त अलिक छिटो नि हुन्छ। अब समय पनि धेरै छैन, अँधेरो अँधेरो हुन लाग्छ। हामी चाहिँ अहिले भुजुर गाउँ घुमेर अहिले ठ्याक्क घले गाउँ आइपुगेको छ। प्याक छ है आज शुक्रबार भएर, आज शुक्रबार शनिबार निकै प्याक हुन्छ, पाहुनाहरू चाहिँ निकै आउँछ यहाँ घुम्नलाई है। हामी आफू गाउँठाउँ छोडे पनि हामी गाउँठाउँ घुम्नलाई चाहिँ हामी एकदम अलरेडी रेडी छ है। अब हामी बाउटोलीहरू पनि टिका सिका लाउने हो त्यसपछि।
ढिलो हुन्छ भनेर पाहुना धेरै छ, अनि त्यो दुईजनाले स्वागत गरिराखेको छ। ल अब मेरो नि पालो, मलाई नि सम्पर्क गरिदिनु होला, मलाई पनि टिका लगाइदिनु होला। हेलो, हामीलाई हेर्नु है welcome गरिदिइरहेछ, thank you so much. म 3-4 चोटि आइसकेँ, फर्स्ट टाइम भुजुङ गाउँ गएको, तर बाटो अप्ठ्यारो लाग्यो है। बाटो चाहिँ अलिक छिटो बनाउनु पर्छ है, पाहुनाहरू आउँछ।
ओ भाइ कति
ल निकै भिड छ आज, किनकि शुक्रबार र शनिबार भएर निकै भिड हुन्छ, किनकि अहिले सिजनै हो। अहिले बच्चाहरू सब स्कुल सिस्कुल कलेज सलेज सब छुट्टी भएको हुन्छ, त्यही भएर घुम्नलाई रेडी हुन्छ। हेलो गाइज, अब त्यसपछि हामी बाँडेर आफन्तको ठाउँमा गइन्छ, अनि एउटा हलमा सब पछि जम्मा भएर नाचगानको प्रोग्राम सुरु हुन्छ, हाम्रो संस्कृत कार्यक्रम। सो गाइस नेक्स्ट भिडियो हामी चाहिँ अब होमस्टेतिर लाग्दैछु है। बिस्तारै बिस्तारै हामीलाई चाहिँ अब हामी बस्ने ठाउँ चाहिँ उहाँ दिदीले हामीलाई देखाउँदैछ, त्यही भएर हामी हिँड्दैछु। हामी घलेगाउँ होमस्टे हो। बार्बिक्यू पनि रहेछ। ल मासु सासु ल्याए त म बनाइदिन्छु, पोलिदिन्छु मासु दामी ताले। ल हाम्रो दिदीले हामीलाई टक्क हाम्रो रुम देखाइदिएछ, हामीलाई खुसी लाग्यो। आज हामी यहीँ हो बास बस्ने, हाम्रो लगायत बाउटोली सबै यहाँ।
ल सचिवजी यता आउनु। कतिजना छ तोरा?
तिन तिनजना। कतिजना हो तपाईँ? 10 जना हो
ल
भाइ? कतिजना आउनु भयो?
है हामी चाहिँ अहिले ठ्याक्क घले गाउँमा हामी टक्क तिन पानी दामी ताले चिसो चिसो मौसममा ततारा कितलीकै ऱ्याक्क हान्दैछ। ल
औ ल ल ल चेस चेस चेस।
ल ल चेस। ल यो मेरो लागि, यो मेरो लागि है, के गर्ने न त सुत्न सकिन्न, नयाँ ठाउँ है, योले बिना। ल
जो फेरि यार।
ल बुढी नरिसाउ है, के नयाँ ठाउँमा होइन, चिसो चिसो मौसम छ, यो खायो भने नरिसाउनु। सो गाइस कोदो कोदो बसाएको छ है, टाउको नदुखोस् त्यही हो। Thank you so much. अहिले चाहिँ आमा बढीहरू नि यहाँ आएको छ, त्यही भएर हामीलाई खुसी लाग्यो। अघि नैदेखिबाट चाहिँ आउनु आउनु भन्थ्यो, म आफै खोज्न जाने इच्छा थियो, त्यही भएर।
निम केबाट
अहिले हेरेर रमाइलो भएको छ एकदम, आमा टोली आएर होइन एकदम।
खाएन यार।
ल हामी अब चियास्या अब नास्ता खाने, त्यसपछि हामी यहाँको हिसाब किताब कति छ पेमेन्ट गर्ने, त्यसपछि हामी घुम्न हिँड्ने है। हेलो सबलाई गुड मर्निङ। हामी चाहिँ अहिले घले गाउँमा चिया खाँदै हो, अब नास्ता खाने, त्यसपछि हामी रिटर्न यहाँबाट निस्किने हो।
अलिअलि ज्यानमा लाउने लाउँछु पनि किरिङ पनि खेलिरहन्छ।
खानासाना ए खाजा खाएर एकछिन घुम्ने हो घले गाउँ।
हो क्या फुयागटी माया आइयो
अहिले के के बनाएको छ अब नयाँ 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 नौलो होइन, त्यो चाहिँ भिडियो गर्दै हिँड्छु म अब।
चाहिने यसो हुन्छ नि, हुन्छ नि पारा
ल
जाडो भइसक्यो, हुक पनि लागेछ।
अहिले
हुन्छ नि।
ब्रेकफास्ट, यो बिहानको ब्रेकफास्ट हो।
जय होस् सबैको, जय होस्, शुभ दिन।
हामी अब हाम्रो प्याकेजको हाम्रो यति नै हो, अन्डा रोटी तरकारी चिया है।
जयले
वान नाइट बस्ने र खाना मासु खाना अनि चिया रोटी तरकारी अन्डा है, प्याकेजको है।
रोटी तरकारी अन्डा।
यो 950मा पर्छ है। सो गाइज तपाईँहरू कस्तो लाग्छ घले गाउँ आउँदाखेरि हजुरहरू आउनु होला। बाटो अहिले राम्रो छ पहिलाभन्दा। ल अब हाम्रो दिदीले होइन खाना खुवाइराखेको छ नास्ता।
भोलि बिहान उठेर आइहाल्यो हुन्छ गाई।
भोलि बिहानै त्यो घले गाउँ आयो भने यही बेला त अनि घुम्ने, अब छुट्टी छ बच्चाहरूको, एक्जाम सिद्धिसकेको छ, त्यही भएर अब स्कुल लगाएपछि त फेरि घुम्नेको कुरा नि हुन्न।
टु घले गाउँ।
सो गाइज अब घाम पनि मजाको चर्केछ, हिमाल पनि दामी देखेछ, अहिले हिमालको भिडियो नि गर्छु होला। ठिक छ नि होइन? मान्छे त चिनेछ नि होइन अहिले?
के भयो?
रमाइलो भएको छ त्यस। के हो यहाँ त, यहाँ गुन्द्रुकसँग खाइरहेछ कोही फेरि के हो?
भयो त, मिठो रहेछ एकदम।
ल अब हामी बिहानको खाजा खाएर अब हामी रिटर्न बेसीसर हुँदै अब कताबाट जाने भन्छ होइन, त्यही बाटो लगिदिन्छु, मलाई केही फरक पर्दैन। बाटो
घुम्दै जाने हो, घुम्दै जाने हो।
प्लस मकै
ए
मकै चाहिँ हामी घरबाट भुटेर ल्याएको है।
आफूले ल्याएको है।
मकैमा थोप्रा पनि देखाउनु यता भाइ।
रोटी त खाइसकेछ, अन्डा र रोटी तरकारी खाइसकेछ, यो गुन्द्रुक मात्र छ है। खानालाई त उनीहरूलाई त कहाँ जित्छ त नि फेरि।
मान्छे हेर्नु न।
मान्छे हेर्नु न दिन्छ, मान्छेले त खाने खाना अनि
पहिला मान्छे कस्तो रहेछ मान्छे।
के भन्नु।
मकै ल्याउनेलाई पनि धेरै धेरै धन्यवाद।
ल मकै ल्याउनेलाई धेरै धेरै धन्यवाद।
किम चुरम छ अनि होला।
उहाँ बोलाउँछ बहिनीले ढिलो भयो भन्दैछ।
ल मलाई अब यहाँ छुट्टी पल्टन जान लाग्यो म अब टिका सिका लाएर एकदम दामी। ल हामीहरू नमस्ते। अब हामीहरू निस्किन लाग्यो घले गाउँबाट हामी सबै। ल हेर्नु यहाँ फोटोसोटो खिच्ने कार्यक्रम भएछ, बिदाको कार्यक्रम सुरु भइसक्यो। अब हामी चाहिँ यहाँ सिधै अब बजारतिर गएर खाना खाने भनेको छ, अनि ठाउँहरू भयो भने घुम्ने भनेको छ।
ल
अब म त यहाँ म त खिचेर हुन, म फेरि उता आमा बाटोतिर पनि जानुपर्छ, उनीहरूको पनि बनाइदिनु पर्छ, रिसाउँछ त्यही भएर। सो गाइस म फेरि अब थोरै उता जान्छु है। ल हाम्रो दाइले बिदाईको कार्यक्रम गरिरहेको छ हाम्रो होमस्टे, घलेगाउँ होमस्टे, पेल्काचौर घारीपाटन समाजसेवी समाजको मान्छेहरू उनीहरू चाहिँ। ओए ताली, ओए ताली त मार्नु।
दाइले चाख्नु भयो होला नि त।
हेर्नु त यहाँ बिचरा दाइ एक्लै भएर बेसरी यो लेडिज धेरै हुने ठाउँमा त हामी सकिन्न कि छोरा मान्छे एउटाले त
त्यही भएर म दिदीलाई नुन लाग्छ कि लाग्छैन दिदी भन्न नसकेर।
तर मैले हो भनेको।
लजाउनु हुन्न नि त होइन है।
खिन लिसो खिचाखी
दाइलाई त
खिची।
बेसरी सहयोग गर्यो होला नि उनीहरूले, गरी गरेन?
कति कति हो।
ए गरेको गरे हो।
दाइले गर्दैन भन्नुभयो, सहयोग गर्न जान्छु भन्दाखेरि मान्नु भएन के, डराउनु भयो। ल दाइ,
मान्छे त्यत्रो हाइट छ अनि ज्याङ्गो अनि डराउनु परेन हो नि, बिचरा एक्लै छ अनि उहाँ। अनि
आमा हुनुहुन्थ्यो भयो, मैले केही नै गर्ने थिएँ। नमस्कार।
ल हामी फाइनली हामी बिदाईको कार्यक्रम भएर हामी निस्केको है।
घले गाउँलाई बिदाई गर्दै ल bye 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 bye.
अहिले हामी फाइनली घले गाउँको यो फुटबल ग्राउन्ड है, अहिले गेम भइरहेको छ। हामी चाहिँ घुम्नलाई हिँडेको, हामी चाहिँ पेल्काचौर घारीपाटन आमा समूहहरू समाजको मान्छेहरू। ल चेलीबेटी ए भन सरी, घारीपाटन समाजसेवीहरू आमा पार्टीहरू चाहिँ हामी यसरी घुम्दै हिँड्दैछु। खोइ भिडियो गर्दैछ, भिडियो गर्ने त अनि मौसम राम्रो छ, घाम लाग्छ, यस्तो दामी देखेछ, हिमालबाट बबाल देखेछ, धेरै दिनपछि हिमाल देखिएको। अहिले हामी हिँड्दैछु, तर बिहान बिहान त्यही भएर 2-3 किलोमिटर हिँड्नुपर्छ क्या। ल फोटो खिच्ने कार्यक्रम भइरहेछ। यही हो घले गाउँ है, मौसम दामी छ है, जस तपाईँहरू आउनु होला। घले गाउँसम्म ढुक्क आउँछ है गाडीहरू। नमस्ते हजुरहरूलाई घले गाउँमा welcome छ र मेरो युट्युब च्यानलमा राजु गुरु 131 मा पनि welcome छ र हाम्रो यातायात बराल टावर्समा पनि तपाईँहरूलाई welcome छ। अहिले मौसम एकदम राम्रो छ, क्लियर छ, हिमालहरू पनि यस्तो दामी दामी देखिन्छ, तपाईँहरू हेर्न आउनु मिल्छ। अहिले हामी घले गाउँबाट हामी टिका सिका लाएर होमस्टेबाट हामी बिदाई भएर हामी अहिले यसो घुम्नलाई, मौसम कस्तो छ, क्लियर छ। तपाईँहरू घले गाउँसम्म आउनलाई चाहिँ बाटो एकदम क्लिन छ र राम्रो छ, तपाईँहरू आउन मिल्छ, ढुक्क भएर आउनु ल। यहाँ भुजुङ गाउँ जानलाई चाहिँ तपाईँहरू पानी पऱ्यो भने एकदम समस्या पर्छ र पानी पर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ भुजुङ गाउँ नजानु होला, बाटो क्लियर भइसकेपछि जानु होला भन्दा हस् त बाई बाई। ल अहिले हामी घले गाउँबाट फर्किने क्रममा है, अहिले हामी यहाँ बाटोमा रोकिरहेको छ। बाटोमा किन एकजना हाम्रो मान्छेको घडी छोडेर रहेछ, त्यही भएर अहिले हामी चाहिँ वेटिङमा छ बाटोमा।
लिन जाँदैछ।
अब हाम्रो यात्रा पोखरासम्म हो, तर बाटो बाटो कहाँ खाने खाना खाने भन्छ अब उहाँहरूले। अब हामी चाहिँ बन्दीपुर नै जाने भन्छ, त्यही भएर।
यही हो हुन त। कान्छी त सक्छ, हामी त सक्दैन।
ल हेर्नु डाँडा काँडा।
कति वर्ष पहिला भयो?
बन्दीपुर।
17 वर्ष त 18 वर्षदेखि त उहाँ। हाम्रो काले 1-2 वर्ष कति थियो त्यति बेला गएको क्या हामी, 2 वर्षको बच्चा बोकेर।
ल हामी फर्किँदै हो।
35जना छ सर। 30जना जति हुन्छ, 30-32जना। हामीले खाना बनाउन सकिन्छ सर।
ल हामी निस्किन लाग्यो हेर सामानहरूलाई।
होइन, हामी त यहाँ घलेगाउँबाट झर्दैछु सर। 2 घन्टा त आइपुग्छ होला नि सर त्यहाँ। हजुर, 2 घन्टा रेट खाना खाएर हामी फेरि हिँड्ने हो सर। अब हामीलाई फेरि त्यो हजुरको होटल थाहा छैन सर। हेर्नुहोस्, हामी यहाँ घलेगाउँबाट तल झर्दैछु। त्यो त फेरि हजुरले नि हामीलाई
ल अहिले फर्किँदै हो घलेगाउँबाट। ल अहिले हामी बेसर बजारमा खाना खान हो, खाना खान रोकेको होटलतिर सब बसिरहेको छ। खाना कतिखेर आउने केही थाहै छैन। अब यहाँ त हामी बन्दीपुर जाने हुन्छ। अब बाटो कस्तो छ, जामसाम हुन्छ कि न सोधेर जानु पर्ला, जाम भयो त के लागेको छैन, त्यही भएर। ल अहिले हामी बेसर बजारमा खाना खाँदै हो। अब हामी खाना खाएर यहाँ निस्किने हो। ललन भाइ खाँदै खाना खाएर यहाँ निस्किने, बन्दीपुर जाने भन्दै। बन्दीपुर के डाँडा भन्दै थियो कि नि होला।
त्यस कारणले राजनीतिक दलबाटै हामीले चुनाव लड्यौँ, निर्वाचित भयौँ।
थोरै अगाडि बन्दीपुर अहिले हामी अब यहाँबाट निस्किने सिधै पोखरा।
तत्कालीन मत परिणाम।
हेलो गाइज, फाइनली अहिले हाम्रो वान नाइटको भ्रमण अहिले बन्दीपुरमा हो हामी। अब यहाँबाट फर्किन लाग्यो हामी सिधा पोखरा। हजुर हजुर, हामी अब यहाँबाट सिधै पोखरा जाने हो। बाटोमा अब यसो खाजा खाएर रोकिने, न त सिधै रफ्तार। मान्छे त त्यत्रो धेरै छ के गाडी भाग्दैन, मान्छे धेरै भएर अहिले बन्दीपुरमा हामी।
पुऱ्याएर ठाउँसम्म ल्याइदिनु हुने हाम्रो गुरुजी र सहगुरुजीलाई, चालक र सहचालक गुरुजीलाई धेरै धेरै धन्यवाद। हामीले यस दौरानमा, यस भ्रमणको दौरानमा हाम्रो तर्फबाट कतिपय कुराहरू राम्रो नराम्रो कुराहरू भयो होला, त्यो कुराहरूलाई पनि मध्यनजर राख्दै गुरुजीहरूले यो कुरालाई यहीँ समाप्त गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र हामीले यस भ्रमणमा सबै लगभग हामी सबै खुसी छौँ। गुरुजी र सहचालक गुरुजी देखेर हामीले उहाँहरूले जहाँ भन्यो त्यहीँ ल्याइदिनु भयो। आज पनि हाम्रो यो बन्दीपुर खासै हाम्रो हिजो प्रोग्राममा हामीले भनेको त थिएन, तर हाम्रो एउटा रिक्वेस्टमा आज उहाँहरूले उहाँ बन्दीपुर पुऱ्याएर पनि ल्याइदिनु भयो। हामी जान्न, हामी लान्न भन्ने कुरा उहाँहरूले गर्नु भएन, त्यसकारण हामी एकदमै खुसी छौँ। र आइन्दा अब आउने दिनहरूमा पनि हामीले कुनै भ्रमण हाम्रो दिदीबहिनी दाजुभाइले कुनै भ्रमण लानु छ भने हामी उहाँलाई नै पुकार्ने छु भनेर कतिपय हाम्रो दाजुभाइ दिदीबहिनीले उहाँहरूको नम्बर पनि लिनुभएको छ। त्यसकारण हामी एकदमै खुसी छु। त्यसकारण हामी सम्पूर्णको तर्फबाट एकदम उहाँहरूलाई एकपटक तालीले बधाई दिँदै स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गुरुजी अगाडि आउनु पर्यो। यसै गरी हाम्रो गुरुजी हामीसँगै हिजो हामीसँगै सुते, उहाँ एकदमै हाँसमुख। रक्सी त खाए खाएन म थाहा भएन होइन, तर चलाउने बेलामा आज हामीले विचार गऱ्यौँ, चलाउने दौरानमा हामीले विचार गऱ्यौँ गुरुजी खानुहुन्छ भने नै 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 भन्नुभयो। यति चाहिँ ज्ञानी हुनुहुन्छ कि उहाँ है। हामीले त्यो कुराहरूलाई एकदम खुसी छु। र म आजको संयोजक, यस भ्रमणको संयोजक हो हाम्रो यस समाजका कोषाध्यक्षज्यूलाई यो खादा लगाएर, साथै हाम्रो यस कलकत्ता घारीपटन तमु समाजको अध्यक्षज्यूलाई पनि यस खादा लिएर उहाँलाई खोइ आउनुहोस् आउनुहोस् आउनुहोस्। ल गुरुजीलाई
भिड गरिदिनु यसो दाइ।
गुरुजीलाई खादा ओढाएर
भाइ, यो खोल्न के हो?
हार्दिक अनुरोध।
ल बधाई छ।
फेरि आमाले खोइ को छ सूर्य ल।
ल अहिलेसम्म शुभ यात्रै भइरहेछ है।
महापार्टीको
ल ताली त यस्तो बज्नुपर्छ, यी ताली भनेको यस्तो बज्नुपर्छ यी।
अर्को कुरा हामीले बाबु, हामीले सानो हाम्रो तर्फबाट है, हामी सम्पूर्ण यो भ्रमण टोलीको तर्फबाट सानो मायाको चिन्ह, थोरै मात्रै मायाको चिन्ह तपाईँहरू जम्मा परेको छु। त्यो तपाईँहरूको सहर्ष स्वीकार गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु। त्यसमा जम्मा 3000 छ है हाम्रो चालक।
दुईजनै बाँडेर
हाम्रो संयोजक संयोजकज्यू,
दुईजनै बाँडेर।
दिजङज्यूलाई, सहचालकलाई
ल बाबु है।
1660 तपाईँहरूले 12 जिरो नमानिदिनु होला है।
धन्यवाद छ।
हामीले तपाईँहरूलाई त्योभन्दा र ठुलो सम्मान गर्ने इच्छा थियो, तर त्यो सम्मान हामीले गर्न सकिएन भन्दै म केही कुरा आजको समाजज्यूले केही राख्न चाहेन। त्यसकारण आजको हाम्रो यस भ्रमणका हाम्रो कलकत्ता घारीपाटन तमु समाजका अध्यक्षजी पनि हुनुहुन्छ, उहाँलाई केही आफ्नो केही कुरा राखेर यस कार्यक्रमलाई यहीँ समापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै सम्पूर्णलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। सबैले साथ सहयोग दिनुभयो, हाम्रो भ्रमण एकदम सफल भएको छ। अब आगामी दिनहरूमा पनि हाम्रो यो निरन्तर चलिरहोस्, सबैले यसरी साथ सहयोग पाऊँ। तर हाम्रो भ्रमण खासै त्यति चासो दिएन है, यो अहिले पनि अहिलेको हाम्रो समाजले खासै चासो दिएन। हामी जम्मा 18 घर 62 घरमा जम्मा 18 घरमा निस्किरहेको छौँ यसमा। अब अर्को सालमा अझै योभन्दा बढी हाम्रो स्ट्यान्ड नफरी लिएर हामी भ्रमणमा जान सकौँ भन्ने कामना गर्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद हाम्रा कलकत्ता घारीपाटन तमु समाजका सचिवज्यूलाई। हामी यो भ्रमण जाने भन्ने विषयमा हामीले एक महिना पहिल्यै तय गरेका थियौँ। त्यो विषयमा हामी यो चैत्रको 20 गतेबाट नै हामी जति हुनसक्छ जाने भन्ने हाम्रो मनसाय थियो। तर त्यसमा कोही पनि खासै हामी यो भ्रमणको लागि तयारी भएन। फेरि पनि यतिजना हाम्रो 18-19 घर तयारी भएर पनि हाम्रो राम्रोसँग जति पनि हाम्रो यो भ्रमणको लागि तयारी हुनुभयो, तयारी भएर हाम्रो गुरुजी राजुबाट हामीलाई यो यातायातको व्यवस्था र चालक राम्रोसँग हामीले उहाँ घले गाउँदेखि लिएर अहिले यहाँ बन्दीपुरबाट यहाँसम्म हामीले ल्याइपुऱ्याएको छ। उहाँलाई हामी सम्पूर्ण तर्फबाट धेरै धेरै बधाई दिँदै आमा पार्टी बाउ पार्टीलाई हामीले अब कन्ट्रोल गर्नु नै पर्छ, नगरे पनि नहुने, त्यो जहाँ पनि जाऊ त्यो भन्नै पर्छ, नभन्दा नै नहुने भनेर पनि नराम्रो। त्यो यस्तो कुराहरू तपाईँहरूको मनमा अन्यथा नलिनु होला, किनभने बाध्यतै पर्छ। त्यसमा कमन कन्ट्रोल अनि डिटेल फिटेल गर्दाखेरि साह्रो पर्छ, त्यो तपाईँहरूले बुझ्नुपर्छ। किनभने यो कुराहरू भोलि तपाईँमाथि आउँदाखेरि त्यतिखेरबाट थाहा लाग्नेछ। किनभने केही कुराहरू केही भइगयो भने हामीलाई नै कति नराम्रो हुन्छ। अलिकति लेट, हामी आज तिनजना 10-15 मिनट जति लेट भयो, फेरि पनि हामी आत्तिएर खाना खाना फटाफट आइहाल्यौँ। तर त्यो हाम्रो अर्को व्यवस्था भएको कारणले, किनभने त्यहाँ हुन सकेन, त्यसले गर्दा हामी बाहिर गयौँ। बाहिर गर्दाखेरि तपाईँहरूले पनि त्यहाँ कुरा आइसकेछ, हामीलाई थाहा छ, हामीलाई थाहा छ, तर हामी त्यो गर्दैनौँ। एक करोड टाइममा घरि हिँड्ने मान्छे हामी, तर त्यो समयलाई तपाईँले पछि पनि यसलाई यो समय भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण चिज छ। यो समयलाई कहिल्यै कुर्दैन, समयलाई ख्याल राखेर हिँड्नु होला भन्ने मेरो अनुरोध गर्दै आजको यो कार्यक्रमलाई, हाम्रो यो भ्रमणलाई एकदम राम्रोसँग भनौँ न हाम्रो र सफल भयो। मौसमले पनि साथ दियो, मौसमले अहिलेसम्म हामीले एकदमै राम्रो साथ दिएछ। त्यसमा पनि हामी भगवान्सँग पनि के अरे अनुरोध गऱ्यौँ या प्रार्थना गऱ्यौँ होइन। र हाम्रो अहिले यो भाडा चाहिँ उहाँले नै हामीले पहिला 32,000 दिएको रहेछ, तर ठ्याक्कै 15,000 15 रुपियाँ बढीको गरेर 34,000 भाडा भनेको थियो। र अहिले फेरि हामी बन्दीपुर घुमेर आएको कारणले गर्दा हामीले उहाँलाई 2,000 फेरि प्लस गरेर दिनुपर्ने भएको कारणले उहाँलाई 36,000 हामीले भाडा दिएको छ। त्यो निर्णयअनुसार हामीले यो भाडा चाहिँ, गाडी भाडा चाहिँ समाजको कोषबाट नै हाल्ने पहिल्यै निर्णय भएको थियो भनेर अहिले उहाँले फेरि हामीले 36 गाडी भाडा दिँदैछ भन्दै यो आजको यो भ्रमण कार्यक्रमलाई यहीँ समापन गर्दै बिदा हुन चाहन्छु। र अब केही नास्ता पानी खाने हो भने फेरि नास्ता पानी लिनु होला, न खानुहुन्न र जाम भन्ने हुन्छ भने फेरि त्यो पनि हामी जान तयारै छु। अघि मैले भनेको थिएँ के हो, समय अलिकति नसोच्दाखेरि अलिकति त्यो बेलामा के भने प्रेसर पनि हुन्छ, त्यसले गर्दा अलिक भन्छु। तर फेरि पनि त्यसलाई अनिद्रा नलिकन फेरि होइन त्यस्तो हुन जान्न भन्ने कुराले पनि खाना। नमस्कार,
धन्यवाद छ हाम्रो अध्यक्षज्यू र लगायत कोषाध्यक्षज्यूलाई।
गाडी भाडा यहाँ दिइहाल्छु भाइलाई।
मेरो भिडियो पनि म पनि अब यहीँ इन्डिङ गर्न चाहन्छु, किनकि पेल्काचौर घारीपाटन आमा
हामी पनि अब यहीँ छोडिदिन्छौँ।
तमु समाज।
तमु समाजहरूलाई धेरै धन्यवाद छ। लगायत आमा टोली लगायत उहाँहरू बाउटोली अनि समाजसेवी पनि हुनुहुन्छ। किनकि यसरी टुर हिँड्दाखेरि म नभए पनि अरू म जस्तै गुरुजीहरूले पनि उहाँहरूलाई चाहिँ यसरी नै यात्रा गरिदिनु न भन्दै मेरो दुई शब्द यहीँ राख्दा पनि मेरो युट्युब च्यानल हो राजु गुरु 131 सब्सक्राइब गरेर लाइक सेयर कमेन्ट गर्न नभुल्नु। हस् त, बाई बाई। 2 दिनको वान नाइट पैसा आयो।